अब अलिक छाता त गममा परेको ठुलो झ्याप्प बनाएर हाल्नु पऱ्यो नि त।
कति ठुलो छ मेरो छाता, यहाँ हाल्नु दिँदैन।
यो पनि अब अहिले पनि नगरपालिका आयो भने हे कुद्नुपर्छ यो ठेलेर होइन?
अनि यो छाता निभाउँछ त लगिदिनु।
के ठेल्नु पर्दैन, कुद्नु पर्दैन?
कुद्नु पर्दैन, बस्नै दिँदैन। सबै
यो
कहाँ कुद्ने? यता भित्रतिर कुद्ने होला।
भित्रतिर उता
ऊ यता भित्र कुद्यो भने त समाउन आउँदैन नि।
भित्र लगे नि आउँछ,
हो, ऊ पार्किङतिर।
लुक्नै दिँदैन।
बोतल त लास्टै पुरानो छ त।
पुरानो भइसक्यो नि दाइ, 10-12 वर्ष भइसक्यो। अनि सोडा कागज सोडा
के भन्छ यसलाई? अनि लेमन सोडा। सोडा खाएपछि के फाइदा हुन्छ शरीरलाई?
ग्यास्ट्रिक स्यास्ट्रिक जान्छ, पेट ढाडे भराउँछ, खाना पचाउँछ।
अँ
खाना त खाएको छैन, कहाँ के भरि खाना पचाउनु अब?
भएको पनि सिद्धाउने भयो तपाईँको।
शीतल हो।
मलाई चाहिँ आइस नहाल्नु ल।
ल एउटा मात्रै हाल्नु
म चाहिँ एउटामा आइस हाल्नु, एउटामा नहाल्नु, ब्यास। म चाहिँ चिसो नखाने पऱ्यो नि त।
ए गुलियो नभएको है दाइ, गुलियो
भए पनि हुन्छ।
सोडा होइन त,
गुलियो भएको यिनीहरू चाहिँ गुलियो हुन्छ।
अब तपाईँलाई थाहा होला नि कुन चाहिँ मिठो हुन्छ।
के मिठो हुन्छ।
खाने बेला हल्ला नभए।
ए आज गर्मीले चाहिँ तपाईँको ए के पड्क्यो त है, आमामामा के हो यस्तो सोडा हो यो? हावा दुई बोतल जाने रहेछ क्रम है, दुई बोतलले पनि नपर्ने रहेछ। ल
बोतल मात्रै ठुलो रहेछ त।
यो चाहिँ आइसवाला।
हजुर
ल
कति हो एक दुई बोतल
240।
टोटल?
हजुर
ल कमाइ त टन्नै हुन्छ होला है।
हुँदैन नि दाइ, अलिअलि कमाइ त कहाँ हुन्छ।
के हो त्यो चाहिँ?
अब क्या अलिअलि भयो।
नुन
त्यो आइसवाला चाहिँ उहाँलाई दिएको हो?
लिनु त
आइसवाला हो,
हो, मेरो चाहिँ आइस नभएको है त। Thank you thank you thank you thank you thank you. ल ए
गाडी पास नभए भने यो
खानु खानु दाइ, हो नि ग्यास हुन्छ।
खाइहाल्नु पर्ने हो यो। ल ल यो के पानी हो हजुर?
के पानी हो? सोडा पानी।
ए ल सोडा पानी खाइयो यहाँ
अलिक चनाखो हुनु है, हिजो लखाँदै थियो 1:30-2
है। अब अहिले हामी पनि कप बोक्दै भाग्नुपर्ने स्थिति पो आउने हो कि?
यो सबै भएर उता उता आउँछ कि उता आउँछ।
ल
यहाँ नि आएको थियो
यहाँ गर्ने के ठाउँ ठाउँमा कडा भएर
दाइ,
अब यो खाइसकेपछि के के हुन्छ अरे साउन?
पेट सफा हुन्छ यसले।
पेट ढाडे भराउँछ।
पेट सफा हुन्छ, चट चरा च्याट डाइरियै लाग्ने त होइन नि?
चट डाइरिया झन् निको हुन्छ यसले।
छ्याटपट्टि लाग्ने छैन नि अब। ग्यास अत्याधिक निस्क्यो भने त फेरि छेउछाउको साथीलाई बस्न मुस्किल पर्छ नि होइन?
अहिले बा।
दाइ भए
ग्यास निकाल्ने सोडा पानी चर्को गर्मीमा
आज तातो घाममा लडाइँ पऱ्यो हौ।
आज 2 बजेपछि चाहिँ यहाँ पानी पर्ने, हुरी बतास चल्ने सम्भावना छ। किनभने बङ्गालको त्यो के रेमन भन्ने एउटा चाहिँ चक्रवाती हुरी बतास चाहिँ तपाईँको उता पूर्वबाट नेपाल प्रवेश गर्दैछ भन्ने कुरा छ। इन्डियामा त धेरै तहस नहस मचाइराखेको छ त्यसले।
अनि हो नि।
र अहिले नेपालमा पनि त्यो 2 बजेपछि चाहिँ काठमाडौँमा पनि आइपुग्ने सम्भावना छ भनेर भनिरहेछ।
ल छाता उडाउने हो तपाईँको। ल हुरी बतासले।
ल ल thank you guys, thank you.
ल
हामी सोडा पानीमा अब अहिले के भन्छ नगरपालिकाको प्रहरी आयो भने उहाँहरू सँगसँगै दौडिने कप बोकेर हामी पनि ए व्यापार बिजनेस गरी खानै पर्यो होइन, जिन्दगी बाँच्नै पर्यो, परिवार पाल्नै पर्यो।
अनि
कि के कतिजना परिवार पाल्दै हुनुहुन्छ?
पऱ्यो तिनजना तिनजना, अब अरूलाई नि पाल्नुपर्छ, बुवा मम्मीलाई नि पाल्नु पर्यो।
3जना। सबै पाल्नु पर्यो।
अहिले हामीलाई पनि पाल्नुभयो।
अनि
हामी
उहाँको फ्यामिली धेरै ठुलो छ।
धन्यवाद। सोडा पानी। ल जे होस्, तपाईँलाई सोडा पानी कस्तो लाग्यो?
ल अब लागौँ।
तपाईँ चिसो खानुभयो नि त, मजा आयो।
सोडा अलिक मजा आयो।
आज यस्तो सोडा पानी पहिलोचोटि खाएको, योभन्दा पहिले कहिले खाएको छैन मैले।
पहिलोचोटि हो यो, जिन्दगीमा पहिलोचोटि मैले सोडा पानी खाएँ आज।
पहिला खाएको।
योभन्दा पहिले यसरी सोडा पानी किनेर यसरी खाएको छैन। यो पानी चाहिँ के पानी हो यो खासमा?
ग्यास पानी दाइ हो।
अनि यो चाहिँ
यो चाहिँ गुलियोमा हुन्छ, यो चाहिँ गुलियो मिसाएको हुन्छ।
ए हामी चाहिँ गुलियो नमिसाएको खाएको।
हो,
अनि कुन चाहिँ राम्रो हो खासमा?
राम्रो त यो गुलियो नमिसाएको राम्रो।
ए ल,
यसमा चाहिँ अब केमिकल झोल हालेको हुन्छ नि त, त्यही भएर यही राम्रो हुन्छ।
ल, यो चाहिँ एकदम केमिकल छैन यसमा।
केही पनि छैन।
ठिक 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 छानेको हामीले। ल अब हामी लाग्यौँ ग्यास निकाल्ने सोडा पानी खाएर हाम्रो साबुनीको आज। ल धन्यवाद।